दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। मधेस प्रदेशका पूर्व प्रदेश प्रमुख डाक्टर राजेश झा अहिराजमाथि महिलालाई दुर्व्यवहार गरेको आरोप लागेको छ। सो आरोपमाथि प्रहरीले अनुसन्धान अघि बढाएको छ। झा 2077 फागुन 7 मा मधेसको प्रदेश प्रमुख नियुक्त भएका थिए। प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं एसपी अपिलराज बोहराले महिला सेलले उनीमाथि अनुसन्धान सुरु गरेको बताएका छन्। उनले भने, फौजदारी कसुरमा जाहेरीका आधारमा उनलाई अनुसन्धान गरिएको हो। अहिराजमाथि महिलालाई दुर्व्यवहार भनिए पनि कस्तो दुर्व्यवहार हो र कहिलेको घटना हो भन्नेबारे प्रहरीले केही खुलाएको छैन। यस विषयमा अहिराजले पनि अहिलेसम्म केही प्रतिक्रिया दिएका छैनन्। तर चैत 25 मा उनी विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भएको जिल्ला अदालत काठमाडौँका एकजना अधिकृतले बताएका छन्। उनी विरुद्ध फौजदारी कसुरमा जाहेरी परेको भनिए पनि प्रहरीले औपचारिक रूपमा सो विषय सार्वजनिक गर्न अस्वीकार गरेको छ। यद्यपि उनी विरुद्ध प्रहरीले अनुसन्धान गरिरहेको खुलेको हो। एसपी अपिलराज बोहराले दुर्व्यवहारको विषय आएकाले वास्तविकतामाथि अनुसन्धान भइरहेको बताएका छन्। हामीले अनुसन्धान गर्दैछौँ, वास्तविकता के हो, घटना भएको हो कि होइन, त्यतिकै आरोप लगाएको पो हो कि भनेर पनि सबै पाटोमा हामीले अनुसन्धान गरिरहेका छौँ, उनले भने। यद्यपि जाहेरीमा डाक्टर अहिराजले मधेस मूलकी एक नाबालिकालाई 17 वर्षको उमेरदेखि शारीरिक तथा मानसिक यातना दिँदै आएको आरोप लगाइएको छ। सुरुमा राष्ट्रिय महिला आयोगमा पुगेकी पीडित पछि केही महिला अधिकार कर्मीको साथमा प्रहरीमा पुगेकी हुन्। उनले गत माघ 10 गते जिल्ला प्रहरी परिसर भद्रकाली स्थित महिला तथा बालबालिका सेवा केन्द्रमा जाहेरी दिएकी थिइन्। उक्त जाहेरीलाई फागुन 3 गते प्रहरी कार्यालयको दर्ता किताबमा अभिलेखित गरिएको थियो। सोही आधारमा जिल्ला अदालत काठमाडौँबाट पक्राउ आदेश माग गरिएको पीडितको पक्षमा काम गरिरहेकी एक सहयोगीले बताइन्। उनका अनुसार पक्राउ पुर्जी जारी भएको 4 दिन भइसक्यो, तर अहिराज प्रहरी सम्पर्कमा आएका छैनन्। अहिराज मधेसवादी अभियन्ता पनि भनेर चिनिन्छन्। मधेस प्रदेश प्रमुख हुनु अघिसम्म उनी मधेसवाणी साप्ताहिक पत्रिका प्रकाशन लगायतका सञ्चार उद्यममा जोडिएका थिए।